नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ जनआवाज टेलिभिजन। यहाँहरूको माझमा उपस्थित भएको छु म नेत्र कार्की। आज पनि फरक प्रसङ्गसहित यहाँहरूको माझमा उपस्थित भएको छु। हाम्रो भिडियो के कस्तो लाग्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, त्यो कुरा यहाँहरूले कमेन्ट मार्फत जानकारी गराउनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। हाम्रो भिडियो यदि राम्रो लागेको खण्डमा हाम्रो कमेन्ट बक्समा गएर एउटा कमेन्ट र लाइक गर्न नबिर्सिनुहोला। मन्त्री परिषदको बैठक डाकेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई मंगलबार एकाएक राजनीतिक संयन्त्रको बैठक डाक्नुपर्ने स्थिति आइलाग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीले नसोचेको बैठक डाक्नु परेपछि त्यो बैठक धेरै लामो समयसम्म चल्यो, तर निर्णयमा भने पुग्न सकेन। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उच्च तहमा सरकारको सेट नै फेर्ने प्रस्ताव राखेको छ। नेपाली कांग्रेसले महामन्त्री गगन थापाको नेतृत्वमा सरकारमा मन्त्रीहरू पठाउने तयारी गरेको छ भने अहिले भइरहेका मन्त्रीहरूलाई फिर्ता बोलाउने तयारी गरेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको नेतृत्वमा सरकारमा पठाउने र अहिले भएका मन्त्रीहरूलाई धेरैजसोलाई फिर्ता बोलाउने तयारी थालिएको देखिन्छ, जुन विषय प्रधानमन्त्री ओलीका लागि अपेक्षित विषय नै होइन। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कांग्रेसबाट कसको नेतृत्वमा सरकारमा आउने भन्ने विषय नेपाली कांग्रेसको आन्तरिक विषय भए पनि यसलाई धेरै चलाउन खोज्दा समस्या निम्ताउन सक्ने अर्थमा बुझेका छन्। यद्यपि नेपाली कांग्रेसको आन्तरिक राजनीतिमा आएको बदलावले अब नयाँ कोष समातिसकेको बताइन्छ। नेपाली कांग्रेसमा फेरिँदै समीकरण। डाक्टर शेखर कोइरालाको समूहमा रहेका महामन्त्री गगन कुमार थापा पछिल्लो समय सभापति शेरबहादुर देउवाको क्याम्पमा पुगिसकेका छन्। पार्टी सभापति देउवा क्याम्पमा पुगेपछि महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री ओली पछि पार्टी सभापति शेरबहादुर देउवा नै प्रधानमन्त्री बन्ने सार्वजनिक अभिव्यक्ति दिइसकेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली कांग्रेस बीच भएको 7 बुँदे सहमतिको बारेमा र यस 7 बुँदे सहमतिको आधारमा सरकार गठन भएको छ। माननीय सम्माननीय केपी शर्मा ओलीको नेतृत्वमा सरकार छ। 2 वर्ष सरकार चलिसके पछाडि त्यस पछाडि पार्टी सभापति आदरणीय माननीय शेरबहादुर देउवाको नेतृत्वमा नेपाली कांग्रेसको सभापतिको नेतृत्वमा सरकार बन्छ। यो समझदारीमा हामी 100% कमिटेड छौँ र यसलाई इमान्दारितापूर्वक यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भ यसको वातावरण जिल्ला तहमा तल पनि हामीले बनाउनु पर्नेछ।
यस्तोमा अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने पार्टी सभापति शेरबहादुर देउवाले अब त्याग गर्नुपर्ने बताइरहेका छन्, तर्क गरिरहेका छन्। देउवाले अब प्रधानमन्त्री बन्दिन भन्नुपर्ने भन्दै शर्माले फायर खोलेपछि गगन कुमार थापाले चलाखीपूर्ण रूपमा क्याम्प फेरे। महामन्त्री शर्मा भने अहिले पनि आलोचनात्मक ढङ्गबाट अगाडि बढ्ने मनस्थितिमा देखिएका छन्। देउवा आगामी महाधिवेशनबाट सभापति नहुने पक्का भएपछि यो समीकरण फेरिन पुगेको हो। पार्टीको सर्वोच्च पदमा जानको लागि नेपाली कांग्रेसमा हानाथाप स्वाभाविक देखिन्छ, जुन विषयमा महामन्त्री गगन कुमार थापाले देउवालाई अँगाल्दा अब नेपाली कांग्रेसमा फेरिने बाटोमा पुगेको छ। जुन संकेत आफैसँग पार्टी संसदीय दलको नेतामा प्रतिस्पर्धा गरेका गगनलाई सरकारको नेतृत्वसहित पठाएर अधिकारी बन्न सक्ने पात्रको रूपमा गगनलाई प्रोजेक्सन गर्न खोजेका छन्। यसको संकेत देउवाले केही दिन अगाडि बनेको राजनीतिक संयन्त्रमा प्रवेश गराएर नै दिइसकेका छन्। गगनको मुभ। प्रधानमन्त्रीको तयारीमा रहेको दावी गर्ने गगन थापा अहिले तत्काल प्रधानमन्त्री बन्ने कुनै आधार नै छैन। संसदीय दलको नेता बन्न नै कठिन रहेको बुझेका गगनले पार्टी सभापति बन्ने बाटो खोल्न देउवा क्याम्पमा पुग्दा देउवाले आफ्नो प्रतिस्पर्धी गगन होइन नै भन्नलाई सरकारको नेतृत्वमा पठाउँदा समेत जानुपर्ने स्थिति रहेको छ। तर यसमा पनि गगनलाई उपप्रधानमन्त्री सहित गृहमन्त्रीको सहित जिम्मा लगाएर पठाउने तयारी रहेको बुझिएको छ। हालको तयारीले प्रधानमन्त्री ओलीलाई झस्काइदिएको छ। प्रधानमन्त्री ओलीले देउवालाई यो विषयमा अझै पनि परिपक्व ढङ्गले सोच्न आग्रह गरेको बताइन्छ। सरकारको भविष्यको चिन्ता। नेपाली कांग्रेसले एकपछि अर्को मुभ चाल्न खोजिसकेपछि प्रधानमन्त्री ओली त्रासमा देखिएका छन्। अब सरकार के हुने हो भन्ने चिन्ता समेत बढेको देखिन्छ। कांग्रेसले गगन थापालाई सरकारमा पठाउने प्रयास भनेको पश्चिम र दक्षिण राष्ट्रहरूलाई नजिकमा ल्याउने प्रयासको अर्थमा पनि बुझिएको छ, जुन विषय प्रधानमन्त्री ओलीलाई पछिल्लो समय धेरै समस्या परिरहेको रूपमा लिएको छ। यसले गर्दा पनि ओली आफ्नो सरकार लामो समय जाँदैन कि, सरकार लामो समय जाँदैन कि भन्ने चिन्तामा स्वाभाविक रूपमा परेको देखिन्छन्। आदरणीय दर्शकवृन्द, जनआवाज टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।